नमस्ते साथीहरू, चन्द्रेश क्रिएसनमा सदा चाहिँ आज पनि हजुरहरूलाई स्वागत छ। आज चाहिँ मेरो यो छत चुहिएको 20औं दिनको दिन उहाँहरूले काम गर्दै हुनुहुन्छ। हिजो चाहिँ 19औं दिनमा चाहिँ एकजना भाइ आएर प्राइमर गरेर गएको थियो। सबै छतहरू, यो माथिको छतहरू यसरी प्राइमर गरेर गएको थियो। अनि छेउछेउमा चाहिँ भ्याएको थिएन। यो छेउछेउमा चाहिँ माथिल्लो छत मात्रै भ्यायो, अनि तल्लो छत चाहिँ बाँकी नै छ है। यसरी तल्लो छत चाहिँ यसरी बाँकी छ, यहाँनिर गर्नुपर्ने, त्यो पनि गर्नुपर्ने हुन्छ। त्यही भएर आज धेरै नै जना भाइहरू आएछ, 4 जना भाइ आएछ। आज चाहिँ यो नेट लाउने अरे, मेस भन्दो रहेछ यसलाई, यो नेट लाउँदो रहेछ। अनि त्यसपछि चाहिँ लिक्विड लाउने होला। अनि भोलि चाहिँ फाइनल गर्ने भनेको छ। हेरौँ कस्तो हुन्छ, पानी पर्छ कि के हुन्छ, नभए चाहिँ राम्रै हुन्छ। खोलिसकेको नेट चाहिँ यस्तो हुँदो रहेछ, पातलो है यस्तो। यो चाहिँ लाएर यो माथि अनि के लाउँछ यो लाएर?
यो माथि उ त्यो बाल्टी भएको
केमिकल सिमेन्ट हो त्यो।
हजुर हजुर।
ए यतिकै लाउने हो? अब कुचो लाउनुहुन्छ कि यतिकै हो तपाईँ?
अब सफा छ भने यतिकै लाउने, र अलि फोहोर छ भने गएर हाल्ने।
कुचो चाहिँ हाल्ने, अनि पानी लाउनु पर्दैन, खालि यो र
पानी पर्दैन, पानी लाउनै पर्दैन। यहाँ पानीको छ भने त यो अलिकति यो समस्या हुन्छ तपाईँको।
हो।
हजुर
अब चाहिँ यो लाउने अनि त्यो लाउने मात्रै है।
हजुर हजुर।
केमिकल
पानी अहिले खै त्यस्तो चाहिँ पर्ला जस्तो
यसमा बन्द गरिदिए,
यो चाहिँ बन्द भयो।
बन्द भयो। अब
के जोड्यो त्यहाँनिर?
के चाहिँ हो त्यो चाहिँ पाइप हो?
यो त्यो क्याप लगाएर सुल्टोबाट चाहिँ पसेन, उल्टोबाट पस्यो, त्यहाँबाट अनि
बिजुलीको है यो हाम्रो चाहिँ
ए बिजुली।
यहाँबाट पानी तल जान्छ भनेर नि।
ए
गइराखेको थियो नि त, तर सिपेज हुन्थ्यो।
ए ए
अनि त्यो भयो। अनि अर्को चाहिँ त्यहाँ त टाल्दैछ, यो चाहिँ त त्यतिकै त्यति छोडेछ नि यो चाहिँ।
त्यो टालिहाल्नु पर्ने थियो नि।
त्यो छोड्यो, ऊ त्यो छोड्यो।
अहिले टाल्नु मिल्छ?
मिल्न त मिल्छ, कतिखेर सुक्छ फेरि। छ सिमेन्ट र बालुवा छ।
सुकी
सुरु गर्यो जस्तो छ भाइहरूले। हालिसक्यो यहाँनिर चाहिँ।
हजुर, उयो यस्तो अवस्था
एकचोटि हेर्नु पऱ्यो म। अब के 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 40 वर्ष अगाडि यस्तो थिएन हाम्रो घर बनाउने बेलामा। यो बिछाएर मेस है, नेट चाहिँ मजाले बिछाउँदो रहेछ पहिला यसरी। अनि यहाँनिर लचक्क यहाँनिर यसरी बिछाएर अनि त्यसपछि चाहिँ यो लिक्विड लाउँदो रहेछ है। त्यहाँ युट्युबतिर त ठुलो रोलर ब्रसले पो लगाएको देखेको थिएँ त, त्यो चाहिँ अर्कै हो। रोलर ब्रसले क्या ठुलो लामो। ल यहाँनिर चाहिँ यसो मसिनो मिलाएर गर्नुपर्ने रहेछ जोइन्टहरू, नभए चाहिँ बिग्रेला बिग्रेला भनेर मजाले सिलाइ बुनाइ गरे जस्तो गरेर गर्नुपर्ने रहेछ नि त यस्तो। अनि यहाँनिर यहाँभरि लाएको होला केमिकल।
सायद होला कि भन्छ मुनि।
के भाइ?
के गलैँचा भन्छन् आन्टी?
गलैँचा कारखाना हो।
सस्तो दिन्छन् होला।
के दिन्छ सस्तो त यहाँ त बाहिरको अर्डरहरू आउँछ क्या, बाहिरको अर्डरहरू गर्ने हो नि त।
भाइ कुचा ल्याउँ त।
ल
यो सबै जोइन्ट मिलाएर गर्नुपर्ने रहेछ है।
हजुर हजुर, ठ्याक्कै त्यो मिलाएर। यसमा किन नराख्ने भनेको यो अस्ति यो पिएमएम भरेको छ नि त तपाईँको।
ए यसमा चाहिँ राख्नु पर्दैन,
पर्दैन। अस्ति योले ऊ केमिकलसँग काम गर्छ, केमिकलसँग यो उसमा मिसाएर घोटेर अनि राखेको हुन्छ कि, अनि त्यसमा चाहिँ पर्दैन।
काम गर्छ। ए ए ल। अनि यसमा चाहिँ केमिकल मात्रै है लगाइसक्यो, लगाइसकेको छ नि त।
तलको नि त, तलको चाहिँ भरे गर्ने।
हजुर।
ए, पहिला माथि सिधाएर अनि तल जाने। ल, यस्तो छ है साथीहरू, यहाँ गर्दै हुनुहुन्छ उहाँहरूले आजको काम चाहिँ।
त्यो जामको पछाडि
अनि भोलि चाहिँ के गर्छ त भोलि?
भोलि?
अँ।
भोलि फाइनल।
फाइनलमा चाहिँ के गर्छ त यस्तै?
हजुर, यही कलर लाउँछ।
मेस चाहिँ लाउँदैन अनि यही माथि कलर गर्छ?
भीम सर, त्यो थिच है, उडाउला है हो त्यो। यहाँ यता उता 2 मिनट।
ल, यहाँ चाहिँ माथिल्लो सबभन्दा माथिको छत चाहिँ सिद्धियो आजलाई चाहिँ सद्यो, सक्यो। यो मेस लाउने नेटहरू लाउने चाहिँ यति राम्रोसँग अलिअलि देखिँदो रहेछ। हौ, यसरी चाहिँ गरिरहेछ उहाँहरूले। अनि पछि चाहिँ अब भोलि चाहिँ गर्छन्। अनि अहिले चाहिँ अब तल्लो तलामा दुई तला तल कुचो लाउँदैछ है भाइहरूले। यहाँ कुचो लाउँदैछ। अनि कुचो लगाएपछि बनाउँछन्, काम गर्छन्। यस्तो छ है साथीहरू। पानी पऱ्यो भने त बर्बाद हुन्छ होला है। पानी चाहिँ पऱ्यो भने त बर्बाद हुने भयो। तपाईँको खै त सुपरभाइजरहरू जानुभयो? दुईजना भाइहरूले चाहिँ यहाँनिर अब दोस्रो तलामा सुरु गर्न लागेछ है। यहाँनिर फर्स्ट फ्लोरमा नि सुरु गर्दैछ है यहाँनिर। अब दुईजना भाइहरूले चाहिँ यहाँनिर पहिलो तलामा सुरु गर्दैछन्। ल, यो फर्स्ट फ्लोरमा चाहिँ यति सकेछ है। आज चाहिँ यति सकेर गएको छ। यहाँको काम चाहिँ लगभग भयो जस्तो छ। अब भोलि बिछाउने, आज पानी परेन भने। यो सेकेन्ड फ्लोरमा चाहिँ यसरी यहाँनिर यति गरिसक्यो है। लगभग आज चाहिँ सबै सक्यो, खालि बाहिरको पेटी चाहिँ बाँकी छ। अब यसलाई भोलि गर्ने छ। हस् त साथीहरू, आजलाई यति नै। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नबिर्सिकन लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। हस् त, thank you.